यसो सहयोग गर्न जाऊँ भनेको वृद्धाश्रमतिर क्यार्ने क्यार्ने काकी घाँस काट्न जान्छु भनेको थिइन्। काकी पनि आइछ।
कता हिँडिस् त झोला बोकेर?
म यसो वृद्धाश्रमतिर जाऊँ कि भनेर क्या आमा, अलिसा कति पाप गरेको, यसो वृद्धाश्रममा गएर यसो लगानी लगाइदिएपछि अब पापबाट मुक्त भइन्छ कि भनेर हो के अरे, त्यही भएर निक्लेको झोला सोला बोकेर।
ए बल्ल तैँले राम्रो कुरा गरिस्, बल्ल तँ मेरो छोरो जस्तो।
हो नि। अब ल आशीर्वाद दिनु।
अनि कहिले आउँछस् त नि बाबु?
म आज त जाँदै ठिक्क हुन्छ होला, भातसात खाएर सुत्नु, चिन्ता नगरे हुन्छ। म चाहिँ भोलि बिहानतिर आउँछु।
ल त नि बाटोमा राम्रोसित जाएस्, यस्तो छ जुग जमाना, कसैसँग कल झगडा नगरेस्।
ल यति सिकाउनु पर्दैन, मैले सबै बुझ्छु काकी। ल काकी भने नि आमा भने नि आमा सरी पाल्नु भएको मलाई। ल है आमा, म हिँड्ने।
ल त नि राम्ररी जाऊ।
ल हुन्छ।
मेरो बाबु यहाँ बसिन्जेल जति अत्ताएकन छोडेर जाँदा त दुःखै लाग्दो रहेछ। छिटै आऊ है बाबु, मलाई अचेल लाग्छ।
त्यो भने नि काकीलाई सताइन्थ्यो, घर छोडेर जाँदा त काकीको नि माया लाग्दो रहेछ, झन्डै आँसु चुहेको। अब के भन्ने र, अब छोरा मान्छे बस्यो मर्दै हुनु पऱ्यो।
मै पारेछन् कि के अरे दाइ सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु। कति आयो?
मै पार्नु पर्छ कि भनेर आएको।
मै आएन नानी। भैँसी बिगारिदिएँ।
केले बिगारिदिए?
खै के गरौँ, भैँसी बिगारिदिएँ, दुध मै छैन।
काकी के कति गर्न आउनु हो?
हजुर, मै पार्नु भएको कि भनेर आएको बाबु।
ए काकी भैँसीले दुध दिएन, भोलितिर पारिन्छ क्या म?
त मै पार्नु भएको कि भनेर आएको। के अरे यस्तो घाममा मै खान मन लाएर हो।
हो के अरे अब भोलि पारिन्छ, भोलि आउनु।
अब भोलि पार्ने भए म भोलि आउँछु त नि बाबु है।
हुन्छ हुन्छ
ल म गएँ त नि। ल दाइ म गएँ है।
हुन्छ हुन्छ जानु।
ल ल,
मै पारेको कि होइन र?
हो मै पाएको हो।
किन त नि मेरो साथीको आमालाई नदिनु भएको?
त्यस्तै स्थिति छ बाबु, लकडाउन छ, त्यही भएर मैले
दिनु पर्ने हो नि हजुरले नि, दिनु पर्ने हो नि, उता साथीको आमा हो मेरो झन्।
हो यो गर्नु हो बाबु, त्यस्तै छ, लकडाउन छ बाबु, त्यही भएर हो भने। ल
हो के अरे उता काकीले पनि दुःख मन मान्नु भयो होला म दिएन भनेर।
ल ल, भित्र
ल त नि काका म भित्र
परेर लकडाउन छ।
हुन्छ हुन्छ ल।
ल
काका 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 भैँसीले त दुध दिनै छोड्यो त, खै देखाइ त छैन के अरे काकी त। हो त नि, यो बर्बादै भयो, भैँसीले त दुध छोडिदिएछ, दुध छोडिदिएछ। ल ल गरौँ न त काका अब।
बाबु
ल त नि काका ल्याउँछु।
ल
लिनु काका।
ल
के देखियो त काका?
ए बाबु,
अब के आयो त नि?
त्यसलाई हामी सबै राम्रो त्यसलाई पनिर पकाएर हाल्नु पऱ्यो,
हजुर पनिरले नै हान्नुपर्ने हो।
पनिर हाल्नु पऱ्यो बाबु,
ए ल त नि हेरै चरे गरेर हुन्न।
हुँदैन हुँदैन।
ए ल त नि हजुर जाँदै गर्नु, पनिर तताउँदै गर्नु, म चामल लिएर जान्छु।
ल
काका पनिरले त मास पैसा सुहाउनै पर्छ।
सुनाउनु परेको थियो। यहाँ हाम्रो बोका कति राम्रो थियो, कति हजार बेच्छु भन्दा नबेचिकन राखेको छ झन्। यस्तो पो भयो है।
आज पनिरले सुहाउनै पर्छ। काकी, ओ काकी, बाहिर निस्किनु।
के भयो?
हजुरले यहाँ मै नदियो भन्दा यस्तो भैँसीले बिगार्नु पाउनुहुन्छ?
मैले के गरेर बाबु?
भैँसीले बिगारिदिनु भयो, हाम्रो भैँसीलाई दुधै नदिनु बनाइदिनु हजुरले।
हाम्रो बोका पनि त्यस्तै छेरेर कस्तो गरिरहेछ।
त माको खाइ खाने बोक्सी रहेछस् तैँले हाम्रो बाख्रा पनि खाइस् भएन भने अर्काको भैँसी पनि बिगार्दैछस्।
त्यस्तो नभन्नु बाबु, मेरो घर मेरो छोरो घर आउनु भएको बेलामा हजुरले जे पाए त्यही बोल्न पाउनुहुन्छ।
जे पाइ त्यही बोलेको होइन,
हजुरहरू त्यसै बोल्न पाउनुहुन्छ? मेरो छोरा आउन दिनुहोस् न घरमा, अनि कुरा गर्नु होला।
तैँसँग कुरा गर्ने। गल्ती गरेकै यसले गल्तीको सजाय भोग्नै पर्छ। हान्नै पर्छ। हो ल्याऊ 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 छिटो लिएर
ल हानिहाल्छु। ल
म पनि आएँ, अलि मजाले रातो बनाएर त हेरेर।
ल ल मैले यहाँ भैँसीलाई दुध नदिएको बदला हिँडै मजाले मास पनि दुध डाम्छ आज।
हाम्रो पाठो पनि कस्तो भइरहेको थियो, मजाले डाम्नु पर्छ।
ल ल फुक्तो बरु ल
ल ल
होइनस्? त बोक्सी होइन, सबैको बाख्रा बिगार्ने, भैँसी बिगार्ने, तेरो चाला के हो यस्तो? यो
मलाई छोडिदिनुहोस्, मलाई जे पाए त्यही नबोल्नुहोस्। हजुर मेरो छोरा घरमा नभएको बेला जे पाए त्यही भन्न पाउनुहुन्छ?
त बोक्सी होस् बोक्सी होस्, तँलाई मार्नै पर्छ, तँलाई पिट्नै पर्छ, गाउँबाट निकाल्नै पर्छ।
हो निकाल्नै पर्छ।
हो निकाल्नै पर्छ।
त्यस्तो भन्न पाइँदैन।
कसरी पाइँदैन?
मेरो छोरालाई घरमा आउन दिनुहोस्, अनि मेरो छोराले भन्छ हजुरहरूलाई।
होइन भने तेरो ठाउँमा तँ बस्न किन दुनियाँलाई दुःख दिन्छस्?
मैले त्यस्तो केही गरेको छैन, हजुरहरूको सोच गलत हो।
ल, पनिर तात्यो, रेडी हो पनिर,
गलत होइन हो, हेराउने मान्छे यही छ यस्तै हो।
छोडिदिनुहोस् मलाई, केही नगर्नु, त्यस्तो केही नगर्नु, छोडिदिनुहोस्।
ल बान्नै पर्छ यसलाई, पनिर सताउनै पर्छ यसलाई।
पनिर तात्यो। ल
ल्याउँदै काका, लौ लौ।
छिटो ल्याएको, छिटो छिटो छिटो।
ल
मेरो छोरा आज आउने भने थियो, कतिखेर आउने रहेछ? तपाईँहरूले मलाई के गर्न खोज्नु भयो?
तेरो छोरा आएर के गर्छ?
हजुरले आफ्नो गल्तीको सजाय पाउनै पर्छ काकी।
मैले के गरेँ? मैले त्यस्तो के गल्ती गरेँ? प्रमाण चाहियो नि, त्यसै भनेर हुन्छ हजुरले?
प्रमाण? तैँले गल्ती गरेको कुरा प्रमाण नचाहिने? हामीलाई गल्ती यति बोल्दाखेरि प्रमाण चाहिने?
को हो क्या यहाँ भजन मैले कुनै केटी त भेटाएकै छैन घरमा, सत्तरी खेलेरै खेलिरहन्छ त भने। मेरो काकीले बान्ने हिम्मत क्यार गरे हेर त यहाँ तिमीहरू गाउँलेहरू मिलेर
निक्ले काकी,
तेरो आमाले के थाहा
तेरो आमाको बानी थाहा तँलाई, तेरो काकीको बानी थाहा?
थाहा छ तँलाई तेरो आमाको बानी कस्तो छ भन्ने थाहा छ?
मलाई? मेरो काकीले सानैदेखिबाट आमाले जसरी हुर्काएर मलाई पालेको छ। तिमीहरू यहाँ मेरो काकीलाई बान्ने के को आरोपले बान्ने मेरो काकीलाई?
बोक्सीको आरोपले।
तेरो काकी बोक्सी छ,
बोक्सी चाहिँ क्यार क्यार प्रमाणमा कहिले तँलाई मैले सानोदेखिबाट एकदम मिल्ने साथी ठाने थिएँ होइन, म पनि त्यस्तै रहेछस्। यो कुरो छोड अहिले क्यार क्यार बोक्सी भन्ने क्यार प्रमाण गरिस् आमा
तेरो आमा म हिँडाल गएको थिइन् हिजो, तेरो आमा म हिँडाल गएको थिइन्।
प्रमाण गरिस्? एउटाको भैँसी बिगार्यो, एउटाको बाख्रा बिगार्यो,
तर बाख्रा ल्याइदियो भैँसी ल्याइदियो भर्खर के भएको?
मरेको जिनिसलाई कसरी ल्याउनु?
मऱ्यो क्यार मऱ्यो।
तेरो मम्मीले खाइ,
हाम्रो मम्मीले क्या खायो?
क्यारेर खाइ त तेरो मम्मीसँग सोध्न।
हाम्रो काकीले मलाई सानोदेखिबाट उहाँको बानी भएर थाहा। तिमीहरूले यहाँ पुलिस केस गर्न लाग्यो।
ओइ तेरो मम्मी सानी हो कि तँ सानो हो?
कसले भनेर यहाँ आएको तिमीहरू यहाँ आएको? यहाँ
यी हाम्रो हेराउनी त यहाँ छन्।
काका तिमी पनि त्यस्तै निक्लेछौ होइन? कहिलेको काका भएर मैले तिमीलाई आफ्नै बाउ जस्तो ठानेको थिएँ, त्यहीँ गएर बस्ने। तिमीले के गरेको?
भनेपछि हेर्दाखेरि तेरो काकी देखा पर्यो।
के चामलको गेडा फिल्म देखाइरहेको थिएँ यहाँ काकीले बाख्रा खा भनेर म्याकुरी। तपाईँले यस्तो गर्न नहुने हो के? मेरो आमालाई काकीलाई यस्तो गर्ने हो? मेरो आमा भने नि काकी भने नि एउटै हो। मेरो काकीलाई त्यस्तो गर्न पाउँदैनौ तिमीहरूले। पनि यो जसले राम्रो त्यसको गाला भाँच्यो नत्र त गयो। म्याकुरी भाता पनि त भागेको रहेछस् त।
ल ल
काका तपाईँलाई त धन्यवाद छ होइन, तपाईँ यसो उता फर्किदिनु त।
यहाँ कसले खान्छ
झुटो बोल्न पाउँछ तपाईँहरूले नि के दामी खान खोजेको? तपाईँहरू जानुहोस् जानुहोस्। म घर नगएको बेला
हेराउनु मान्छेको बन्सीलाई
कहिले तँ यो जमानामा हुर्केर बढेर नि तँ यस्तो बातको तैँले कुरा मान्छस्, कसले गरेर गर्यो?
मलाई त काकाले भन्नुभयो कि चाराखेको आमाले सब गरेको, अब जानुपर्छ पनिउले डाम्नु पर्छ भन्नुभयो। अनि हामी पनि आयौँ।
तेरो काकाले काँधा उचालेर तँ उचालिने म्याकुरी
हुन त नहुने हो कि र अब उचालियो।
उचालिस्। मेरो काकीलाई तैँले झन् एकदम विश्वास लागेको थियो कि तैँले झन् मेरो काकीलाई हेरविचार म नघर भएको बेला पनि तैँले हेरविचार गर्छस् भन्ने आश लागिरहेको थियो, तँ पनि त्यस्तो रहेछस्। जा तँ पनि आफ्नो बाटो लाग म्याकुरी। काकी यो कुरो चाहिँ यो सब क्यार भयो म घर नभएको बेला।
म अस्ति कहिलेकोमा मही माग्न गएको थिएँ बाबु, अनि त्यहाँबाट हाम्रो भैँसी सन्चो छैन यो भनेको थिएँ। अनि मलाई त यस्तो कुरा केही पनि थाहा भएन। यिनीहरूले एक्कासी दैलोमा आएर बाहिर निस्कि भनेर तैँले मेरो भैँसी बिगारे, मेरो बाख्रा मऱ्यो, भैँसी मऱ्यो भन्न थाले बाबु। मलाई यस्तो अन्धविश्वासको कुरा केही थाहा छैन। अनि तिमी पनि घरमा भएनौ, मलाई कति पीडा भयो। अबदेखि तिमी यसरी छोडेर मलाई नजाऊ बाबु, मलाई यस्तो गर्दो रहेछन् गाउँकोले।
अब नआत्तिनु आमा तपाईँ, त्यो कहिले नि त्यस्तै रहेछ होइन। अब ल नरुनुहोस्, अब भित्र जानु।